एनपिएल सिजन 2 चलिरहेको छ। एकदमै इन्ट्रेस्टिङ म्याचहरू भइरहेका छन्। फाफ डु प्लेसिस र जेसन रोय आइसकेपछि त अब झन् इन्ट्रेस्टिङ म्याचहरू हुनेवाला छन्। यसैबीचमा तपाईहरुलाई एउटा कुरामा अचम्म लाग्दैन? जुन प्रदेशबाट दुई दुईवटा टिमले एनपिएल खेलिरहेका छन् त्यही प्रदेशका अधिकांश जिल्लाका क्रिकेट फ्यानहरूलाई सपोर्ट गर्नको लागि एउटा पनि टिम छैन। हो, तपाईहरुलाई नै भनेको, बागमती प्रदेशका काठमाडौँ, ललितपुर, भक्तपुर र चितवन बाहेकका अरू जिल्लाका क्रिकेट फ्यानहरूलाई भनेको। तपाईहरुसँग दुई दुईवटा टिम छन् सपोर्ट गर्नलाई, काठमाडौँ गोर्खाज र चितवन राइनोज। तर चितवन राइनोजले विशेष गरी चितवनका मान्छेलाई मात्रै फोकस गर्छ, चितवनको बारेमा मात्रै कुरा गर्छ, चितवनकै फ्यानहरूको लागि धेरै अफरहरू ल्याउँछ। काठमाडौँ गोर्खाजले 3 सिटी 1 सल भन्छ, भन्नुको मिनिङ काठमाडौँ, ललितपुर र भक्तपुरलाई मात्रै समेटेको जस्तो गर्छ। तर राम्रो कुरा के हो भने यी चारवटा जिल्ला बाहेकका अरू जिल्लाका क्रिकेट फ्यानहरूलाई सबै टिम आफ्नै लाग्छ। कोशी प्रदेशका साथीहरूले विराटनगर किङ्सको सपोर्ट गर्छन्, मधेस प्रदेशका साथीहरूले जनकपुर बोल्सको सपोर्ट गर्छन्, गण्डकी प्रदेशका साथीहरूले पोखरा एभेन्जर्सको सपोर्ट गर्छन्, लुम्बिनी प्रदेशका साथीहरूले लुम्बिनी लायन्सको सपोर्ट गर्छन्, कर्णाली प्रदेशका साथीहरूले कर्णाली याक्सको सपोर्ट गर्छन्, सुदूरपश्चिम प्रदेशका साथीहरूले सुदूरपश्चिम रोयल्सको सपोर्ट गर्छन्। तर बागमती प्रदेशमा चितवन राइनोज र काठमाडौँ गोर्खाज दुई दुईवटा टिम हुँदा पनि काठमाडौँ, ललितपुर, भक्तपुर र चितवन बाहेकका अन्य जिल्लाका साथीहरूलाई कुन टिमको सपोर्ट गर्ने थाहा नै छैन। मैले धादिङको एउटा साथीलाई सोधेँ, एनपिएलमा तिमी कुन टिमको फ्यान? उनको जवाब थियो, जुन टिमले जित्छ त्यसैको फ्यान।